स्वागत छ। आज हामी एउटा यस्तो अभ्यासको बारेमा गहिरो कुराकानी गर्दैछौँ जुन हामी सबैले हरेक पल गरिरहेका हुन्छौँ, तर सायदै ध्यान दिन्छौँ।
सास फेर्ने काम होइन?
हो, सास फेर्ने काम। हामीसँग आनापानसति ध्यानबारे केही विस्तृत स्रोतहरू छन् अनि यी स्रोतहरूमा डुब्दा एउटा कुराले मलाई सुरुमै आकर्षित गर्यो।
के कुराले?
त्यो के भने यो अभ्यास सासलाई बदल्ने वा नियन्त्रण गर्ने बारे होइन रहेछ, जुन हामी सामान्यतया योग वा प्राणायाममा सुन्छौँ नि।
हो, फरक छ।
यो त केवल जस्तो छ त्यस्तै हेर्ने बारे हो। यो हस्तक्षेप नगर्ने सोच नै कति शक्तिशाली होला जस्तो लाग्यो मलाई।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा समात्नुभयो। आनापानसतिको सुन्दरता र गहिराई नै यही साक्षी भावमा लुकेको छ।
साक्षी भाव।
हो, हामी हाम्रो जीवनमा हरेक कुरालाई ठिक पार्न, सुधार्न वा नियन्त्रण गर्न खोजिरहेका हुन्छौँ। तर यो अभ्यासले हामीलाई पहिलो पटक केही पनि नगर्न सिकाउँछ।
केवल हेर्ने।
मनलाई तालिम दिने एउटा वैज्ञानिक विधि हो जसले हामीलाई वर्तमानमा बाँच्न सिकाउँछ।
मनलाई तालिम दिने, यो कुरा रोचक लाग्यो, किनभने धेरैले ध्यानलाई दिमाग खाली गर्ने प्रक्रिया सोच्छन्, जुन त लगभग असम्भव लाग्छ नि।
असम्भव नै हो।
तर यसलाई तालिमको रूपमा हेर्दा अलि व्यावहारिक सुनिन्छ। ल, त्यसो भए यो तालिम सुरु कसरी गर्ने त? स्रोतहरूमा यसको व्यावहारिक पक्ष भनेको कसरी गर्ने भन्ने बारे के भनिएको छ?
यसको सुरुवात एकदमै सरल छ। पहिलो चरण हो तयारी। यसमा तीन कुरा छन्: शान्त ठाउँ, स्थिर आसन र सजग शरीर।
ठिक छ।
शान्त ठाउँ त स्पष्ट छ, बाहिरी हल्ला कम होस् भनेर। तर स्थिर आसनको कुरा महत्त्वपूर्ण छ। स्रोतहरूले पल्यान्टी कसेर वा कुर्सीमा बसेर तर मेरुदण्ड सिधा राखेर बस्न सुझाउँछन्।
मेरुदण्ड सिधा राख्नुपर्ने कुरामा किन यति जोड दिएको होला? आरामले अडेस लागेर बस्दा हुँदैन र?
राम्रो प्रश्न। यसको पछाडि मनोवैज्ञानिक कारण छ। जब हाम्रो शरीर झुक्छ वा शिथिल हुन्छ, मन पनि अल्छी र निद्रालु हुन थाल्छ।
ए हो र?
अनि अर्कोतर्फ एकदमै कडा भएर बस्दा शरीरमा तनाव बढ्छ। त्यसैले मेरुदण्ड सिधा तर शरीर तनावमुक्त राख्दा हामी सजग तर शान्त अवस्थामा रहन्छौँ।
Alert but relaxed.
हो, ठ्याक्कै। जुन ध्यानको लागि सबैभन्दा उपयुक्त मानसिक स्थिति हो। स्थिर शरीरले स्थिर मनको लागि जग बसाल्छ। जब शरीर हल्लिँदैन, मनलाई पनि भित्र फर्किन सजिलो हुन्छ।
नरहुदो, body posture affects mental posture. शारीरिक आसनले मानसिक आसनलाई असर गर्छ। ठिक छ, शान्त ठाउँमा ढाड सिधा पारेर बसियो। अब के गर्ने? सास त आफै चलिरहेको छ, त्यसलाई के गर्ने नि?
अब आउँछ सबैभन्दा मुख्य चरण, सासमा ध्यान केन्द्रित गर्ने। स्रोतहरूले भन्छन्, आफ्नो सम्पूर्ण ध्यान नाकको प्रवेशद्वारमा।
नाकको टुप्पोमा?
नाकको टुप्पो वा माथिल्लो ओठको ठिक माथिको भागमा लगाउनुहोस्। त्यो सानो क्षेत्र जहाँबाट सास भित्र पस्छ र बाहिर निस्कन्छ, त्यहाँ सासको स्पर्शलाई महसुस गर्ने प्रयास गर्नुहोस्।
त्यो स्पेसिफिक ठाउँ नै किन नि? हामी छाती वा पेटमा पनि त सास महसुस गर्न सक्छौँ।
सक्छौँ, तर नाकको टुप्पोमा ध्यान लगाउनुको एउटा विशेष कारण छ। छाती वा पेटको चाल अलि ठूलो र स्पष्ट हुन्छ। तर नाकको टुप्पोमा हुने सासको स्पर्श एकदमै सूक्ष्म हुन्छ। त्यो तातो, चिसो वा हल्का दबावको अनुभवमा ध्यान लगाउन मनलाई बढी एकाग्र हुनुपर्छ। यसले मनलाई तिखार्ने काम गर्छ।
ए।
सुरुमा त केही पनि महसुस नहुन सक्छ, तर धैर्यतापूर्वक ध्यान दिँदै जाँदा त्यो संवेदना स्पष्ट हुँदै जान्छ र मनमा यति मात्र सोच राख्ने, अब सास भित्र आयो, अब सास बाहिर गयो।
कुनै मन्त्र जप्ने होइन?
होइन, केवल थाहा पाउने।
ठिक छ। यो त सासको उपस्थितिमा सजग हुने कुरा भयो। तर स्रोतहरूमा लामो र छोटो सासको ज्ञान भन्ने एउटा अर्को चरणको पनि कुरा छ। यो अलि अनौठो लाग्यो। के हामीले सासलाई नाप्नुपर्ने हो? मतलब यो लामो भयो, यो छोटो भयो भनेर विश्लेषण गर्ने?
होइन, विश्लेषण बिल्कुल गर्ने होइन। यो सजगतालाई अझ परिष्कृत गर्ने प्रक्रिया हो।
कसरी?
जब हामी केही बेर शान्तसँग बस्छौँ, सासको गति आफै बदलिन्छ। कहिले गहिरो र लामो सास आउँछ, कहिले छोटो र हल्का। यो चरणमा हामीले केवल त्यो परिवर्तनलाई नोट गर्ने हो।
ए, नोट मात्र गर्ने?
अँ।
यदि लामो सास आयो भने मनमा नै जान्ने, यो लामो सास हो।
छोटो आयो भने जान्ने यो छोटो सास हो।
तर यसको फाइदा के त? लामो होस् वा छोटो, सास त सासै हो नि।
यसको फाइदा सूक्ष्म छ तर गहिरो छ। यसले हाम्रो मनलाई वर्तमान क्षणमा भइरहेको साना साना परिवर्तनप्रति संवेदनशील बनाउँछ। हाम्रो मन कि त विगतको कुरामा पछुताएर बस्छ कि भविष्यको योजना बनाएर, तर अहिले के भइरहेको छ त्यसमा बस्दैन।
हो, त्यो त हो।
जब हामी सास लामो छ कि छोटो भनेर थाहा पाउँछौँ, हामी 100% वर्तमानमा हुन्छौँ। यो वर्तमानमा रहने क्षमतालाई बलियो बनाउने अभ्यास हो। यसले एकाग्रतालाई अर्को तहमा पुर्याउँछ।
यो सबै सुन्दा त एकदमै शान्त र सरल लाग्छ, तर मलाई थाहा छ जब कोही बस्न खोज्छ, 5 सेकेन्ड नबित्दै मनमा विचारको बाढी आउन थाल्छ।
हो, त्यो सबैको अनुभव हो।
भोलि के गर्ने, हिजो त्यसो किन भन्यो होला, बजारबाट के ल्याउनु छ। यी स्रोतहरूले यो सबैभन्दा ठूलो र व्यावहारिक चुनौती भनेको मन भट्किने समस्याबारे के भन्छन्?
यो सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो र स्रोतहरूले यसको एकदमै सुन्दर र दयालु समाधान दिएका छन्। धेरै मानिसको सबैभन्दा ठूलो भ्रम के हो भने ध्यान भनेको विचारहरूलाई रोक्नु हो।
मैले पनि त्यही सोच्थेँ।
त्यसैले जब मन भट्किन्छ, उनीहरू निराश हुन्छन्, आफूलाई असफल ठान्छन् र अभ्यास नै छोडिदिन्छन्।
हो, मलाई पनि त्यस्तै लाग्थ्यो। मेरो मन त यति चञ्चल छ, मबाट ध्यान हुँदैन भन्ने सोच आउँछ। तर यी स्रोतहरूले ठिक उल्टो कुरा भन्छन्। मनको स्वभाव नै हो भट्किनु।
ए।
त्यसैले जब मन भट्केको थाहा हुन्छ, तब रिसाउने वा दिक्क मान्ने होइन, बरु त्यसलाई स्वीकार गर्ने। ए, मेरो मन त सोच्न थालेछ भनेर थाहा पाउने र त्यसपछि एकदमै बिस्तारै मायालु तरिकाले आफ्नो ध्यानलाई फेरि नाकको टुप्पोमा,
सासको स्पर्शमा फर्काएर ल्याउने।
फर्काएर ल्याउने। एउटा स्रोतमा एउटा सुन्दर वाक्य छ, मन भट्किनु समस्या होइन, भट्केको थाहा नपाउनु समस्या हो र भट्केको मनलाई फर्काएर ल्याउनु नै वास्तविक अभ्यास हो।
वाह, फर्काएर ल्याउनु नै वास्तविक अभ्यास हो। यसले त पुरै दृष्टिकोण नै बदलिदियो।
हो नि?
यसको मतलब हरेक पटक जब हामी मनलाई फर्काउँछौँ, हामी असफल भइरहेका छैनौँ, बरु हामी अभ्यासमा सफल भइरहेका छौँ।
बिल्कुल।
यो त जिममा गएर तौल उछाले जस्तै भयो। हरेक पटक तौल उछाल्दा मांसपेशी बलियो भए जस्तै हरेक पटक मन फर्काउँदा एकाग्रताको मांसपेशी बलियो हुँदै जान्छ।
बिल्कुल। यो एउटा कुकुरको छाउरालाई तालिम दिए जस्तै हो। भनौँ न, छाउरो यताउता दौडिन्छ, तपाईँ त्यसलाई गाली गर्नुहुन्न, पिट्नुहुन्न। केवल मायाले बोलाएर फेरि आफ्नो ठाउँमा ल्याउनुहुन्छ। यो 100 पटक दौडिएला, तपाईँले 100 पटक नै फर्काउनु पर्ला। यही धैर्य र आत्मकरुणाको विकास हुनु पनि ध्यानको एउटा ठूलो उपलब्धि हो।
आफ्नै मनसँग युद्ध नगर्ने।
हो, बरु त्यसको स्वभाव बुझेर त्यसलाई मित्र बनाउने।
ठिक छ। यो अभ्यास नियमित गर्दै गइयो रे, मनलाई 1000 पटक फर्काइयो पनि, अन्तत यसबाट के पाइन्छ त? केही समयको शान्ति मात्र हो वा यसको केही गहिरो परिणाम पनि छ? स्रोतहरूले यसको लाभबारे के भन्छन्?
सुरुमा त मानसिक शान्ति र स्पष्टता नै हो। अभ्यास परिपक्व हुँदै जाँदा सास आफै सूक्ष्म र शान्त हुँदै जान्छ। शरीर हल्का महसुस हुन्छ। तर यो केवल सुरुवात हो।
सुरुवात मात्र।
स्रोतहरूले दुईवटा महत्त्वपूर्ण शब्द प्रयोग गरेका छन्, समाधि र प्रज्ञा।
यी शब्दहरू सुन्दा अलि गह्रौँ र दार्शनिक लाग्छन्। यसलाई सरल भाषामा कसरी बुझ्ने?
सजिलो छ। समाधि भनेको मनको एकाग्र अवस्था हो। जब मन भट्किन छोडेर एउटै ठाउँमा अर्थात् सासमा लामो समयसम्म टिक्न सक्छ, त्यसलाई समाधि भनिन्छ।
ए।
यसलाई यसरी बुझौँ। मानौ तपाईँको मन हिलो मिसिएको भाँडो जस्तै हो। जबसम्म पानी हल्लिरहन्छ, तपाईँ भाँडोको पिँध देख्न सक्नुहुन्न।
अँ अँ ठिक हो।
तर जब तपाईँ त्यसलाई नचलाइकन छोडिदिनुहुन्छ, हिलो बिस्तारै तल थिग्रिन्छ र पानी सफा हुन्छ। यो पानी सफा र स्थिर हुनु समाधि हो।
र प्रज्ञा नि?
जब पानी सफा र स्थिर हुन्छ, तब तपाईँ भाँडोको पिँधमा के छ त्यो स्पष्टसँग देख्न सक्नुहुन्छ।
ए।
हो, यही स्पष्ट देख्ने क्षमता नै प्रज्ञा वा ज्ञान हो। जब मन अनावश्यक विचारको कोलाहलबाट मुक्त र स्थिर हुन्छ, तब उसले चिजहरूलाई, आफ्नो स्वभावलाई, दुःखको कारणलाई जस्ताको तस्तै बिना कुनै आग्रह पूर्वाग्रह देख्न थाल्छ।
मतलब यो किताब पढेर पाउने ज्ञान होइन?
होइन, यो आफै भित्रबाट उदय हुने सत्यको अनुभव हो।
त्यो त निकै गहिरो कुरा भयो। तर दैनिक जीवनमा काम लाग्ने खालका लाभहरू नि, जस्तै रिस, चिन्ता घटाउने बारे केही भनिएको छ?
अवश्य। स्रोतहरूले स्पष्ट रूपमा भनेका छन् कि यसले क्रोध, डर र चिन्ता जस्ता नकारात्मक भावनाहरूलाई कम गर्छ।
त्यो कसरी काम गर्छ?
यसको पछाडिको संयन्त्र पनि रोचक छ। मानौ तपाईँलाई रिस उठ्यो। सामान्यतया हामी त्यो रिसमा डुब्छौं र त्यसै अनुसार प्रतिक्रिया जनाउँछौं, होइन?
हो, तुरुन्तै।
तर आनापानसतीको अभ्यासीले के सिकेको हुन्छ भने मनमा के चलिरहेको छ त्यसलाई हेर्न। उसले आफ्नो रिसलाई पनि साक्षी भावले हेर्न सक्छ।
ए, रिसलाई पनि हेर्ने।
जब तपाईँ रिसलाई हेर्नुहुन्छ, तपाईँ रिस हुनुहुन्न, तपाईँ रिसलाई देख्ने व्यक्ति बन्नुहुन्छ। यो सानो दूरीले नै सबै फरक पार्छ।
मतलब प्रतिक्रिया जनाउनु अघि एउटा खाली ठाउँ मिल्छ।
हो, ठ्याक्कै। त्यही खाली ठाउँले सोच्ने मौका दिन्छ, जसले आत्मनियन्त्रण बढाउँछ।
अनि स्रोतहरूले बुद्धको उपदेशलाई पनि जोडेका छन्, होइन त? चार सतिपट्ठान र सात बोध्यङ्ग जस्ता कुराहरू। यो के हो? के यो साधारण सासको अभ्यासले त्यति ठूलो कुरा हासिल गर्न सक्छ र?
हो, र यो नै आनापानसतीको सबैभन्दा गहिरो पक्ष हो। चार सतिपट्ठानलाई सजिलोसँग सजगताका चार आधार भन्न सकिन्छ।
चार आधार।
पहिलो, आफ्नो शरीरप्रति सजग हुने, जुन हामी सासबाट सुरु गर्छौं। दोस्रो, आफ्ना संवेदनाहरू, सुखद दुखद प्रति सजग हुने।
ठिक छ।
तेस्रो, आफ्नो मन र विचारहरूप्रति सजग हुने। र चौथो, वास्तविकताको नियमहरूप्रति सजग हुने। आनापानसतीले हामीलाई शरीरको सानो संवेदना, मतलब सासबाट सुरु गराएर जीवनका यी सबै पक्षहरूलाई साक्षी भावले हेर्न सिकाउँछ।
हो, यो एउटा सानो ढोका हो जसले विशाल कोठातिर लैजान्छ। सात बोध्यङ्ग भनेको ज्ञान प्राप्तिका लागि चाहिने सात गुणहरू हुन्, जस्तै सजगता, ऊर्जा, शान्ति, एकाग्रता आदि।
अनि यी सबै गुणहरू यही सासको अभ्यासबाटै विकसित हुन्छन्?
हो, स्रोतहरूले त्यही दावी गरेका छन्। यो सबै सुनेर कसैलाई अभ्यास सुरु गर्न मन लाग्यो होला, तर आजको व्यस्त जीवनमा एक घण्टा ध्यान गर्न बस्छु भन्नु असम्भव जस्तै छ। के स्रोतहरूले सुरुवात गर्नेहरूका लागि केही व्यावहारिक सुझाव दिएका छन्?
छन्, र ती एकदमै व्यावहारिक छन्। पहिलो सुझाव हो, थोरैबाट सुरु गर्नुहोस्।
कति?
दिनमा केवल 5 वा 10 मिनेट। समयभन्दा पनि नियमितता महत्त्वपूर्ण छ। हरेक दिन एउटै समयमा गर्ने प्रयास गर्दा यो बानी बस्न सजिलो हुन्छ, जस्तै बिहान उठ्ने बित्तिकै वा राति सुत्नु अघि।
अनि अर्को?
दोस्रो सुझाव हो, परिणामको अपेक्षा नगर्नुहोस्। आज बसेर भोलि नै मन शान्त हुन्छ भन्ने नसोच्नुहोस्। यो बिस्तारै तर निश्चित रूपमा काम गर्ने प्रक्रिया हो। धैर्य राख्नु नै सबैभन्दा ठूलो कुञ्जी हो।
त्यसो भए आजको हाम्रो यो गहिरो छलफलबाट हामीले के बुझ्यौं भने आनापानसति भनेको सास रोक्ने वा बदल्ने कुनै जटिल प्रक्रिया होइन।
होइन।
यो त हाम्रो आफ्नै प्राकृतिक सासलाई एउटा आधार बनाएर भट्किरहेको मनलाई बारम्बार वर्तमानमा फर्काउने एउटा सरल तर शक्तिशाली तालिम हो।
मनको तालिम।
र यो तालिमको लक्ष्य विचारशून्य हुनु होइन, बरु विचारप्रति सजग हुनु हो।
एकदम सही। सारमा भन्नुपर्दा यो हाम्रो आफ्नै मनसँग मित्रता गाँस्ने अभ्यास हो। हामी मनलाई दुश्मन ठानेर लड्दैनौँ, बरु त्यसको चञ्चल स्वभावलाई बुझेर धैर्य र मायाले त्यसलाई डोर्याउँछौँ। र यही प्रक्रियाले हामीलाई सामान्य तनावमुक्तिदेखि लिएर जीवनको गहिरो सत्य बुझ्नेसम्मको यात्रामा लैजान सक्छ।
आजको छलफलको अन्त्यमा एउटा विचार छोडेर जाउँ। यी स्रोतहरूमा हामीले सासलाई नियन्त्रण नगरी जस्तो छ त्यस्तै हेर्न सिक्नुपर्छ भन्ने कुरामा धेरै जोड दियौँ।
हो, सासको प्राकृतिक प्रवाहलाई स्वीकार गर्नुपर्छ।
अब एकछिन सोचौँ त, जीवनका अन्य कुन कुन पक्षहरू छन् जसलाई हामी हर पल नियन्त्रण गर्न खोज्छौँ?
धेरै छन्।
अरू मानिसहरूको व्यवहार, भविष्यका परिणामहरू, हाम्रै भावनाहरू। यदि हामीले ती कुराहरूलाई पनि नियन्त्रण गर्न खोज्नुको सट्टा केवल साक्षी भावले
बिना कुनै हस्तक्षेप वा परिवर्तनको अपेक्षा
जस्ताको तस्तै हेर्न मात्र सक्यौँ भने के होला? के त्यसले हाम्रो जीवनमा थप शान्ति र स्पष्टता ल्याउला?